हेलो साथीहरू, नमस्कार। आज पनि मैले तपाईहरुको लागि पाँचवटा PSD फाइलहरू लिएर आएको छु, जुन चाहिँ तपाईहरुले मजाले राम्रोसँग एडिट गर्न सक्नुहुनेछ। र यदि तपाईहरुलाई यो बर्थडे PSD फाइलहरू मन पर्यो भने तपाईहरुले चाहिँ डाउनलोड गरेर यसलाई आफ्नो डिजाइन हाल्न पनि सक्नुहुन्छ, आफ्नो डिजाइनमा हाल्न पनि सक्नुहुनेछ। म तपाईहरुलाई सबै फाइलहरू चाहिँ एक एकवटा गरेर देखाउँदैछु। यो कसरी तपाईहरुले एडिट गर्न सक्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँ तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। मैले यहाँ फोटोसप फाइलमा चाहिँ यो फाइलहरू ओपन गरेर राखेको छु, जुन चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ यसलाई एडिट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला यो हेरौँ, यो एउटा फाइल बर्थडेको चाहिँ एउटा फोटो छ, जुन चाहिँ तपाईहरुले यहाँनिर यसलाई सजिलैसँग एडिट गर्न सक्नुहुनेछ। यहाँनिर सबै हैन, अब यहाँ कुन महिना हो त्यो महिना अनुसार तपाईहरुले ट्याक्कै यहाँनिर चाहिँ मिलाएर गर्नुभयो भने सक्नुहुनेछ। अनि यो फोटो पनि रिप्लेस गर्न सक्नुहुन्छ। जस्तो यो फोटो तपाईले रिप्लेस गर्नु पर्यो भने तपाईलाई यहाँनिर एउटा देखाइएको छ, यहाँनिर यसको सोर्स फाइल यहाँनिर छ। यो यस्तो खाली आउँछ सबभन्दा सुरुमा चाहिँ। तपाईहरुले यसलाई रिप्लेस गर्नु पर्दाखेरि चाहिँ के गर्नु भने पहिला यसलाई डिलिट हानिदिनु, त्यस पछाडि तपाईहरुको फोटो कहाँनिर राख्नु भएको छ त्यहाँ गएर चाहिँ लिएर आउनु होला। जस्तै मैले यो फोटो हाल्नु पर्यो भने मैले यहाँ ल्याएर अब यहाँनिर ल्याएर यसलाई छोडिदिनेछु र यो यसरी पुरै लाग्छ। यो यसरी पुरै लागिसके पछाडि तपाईहरुले के गर्नु भने यसलाई यहाँनिर यो अल्ट थिचेर यसलाई क्लिपिङ मार्क्स गरिदिनु होला। क्लिपिङ मार्क्स गरिदिनु हो भने यो यसमा गएर क्लिपिङ मार्क्स हुन्छ र तपाईहरुलाई चाहिने साइजमा मिलाउनु होला। यहाँनिर कति के मिल्ने हुन्छ यसरी मिलाउनु होला। त्यस पछाडि यसमा पनि तपाईहरुले यसै गरी नै चाहिँ फोटो रिप्लेस गर्नु होला। जस्तै तपाईहरुले यहाँनिर फोटो रिप्लेस गर्नु पर्यो भने पहिला यसलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसके पछाडि त्यस पछाडि तपाईहरुले यहाँबाट फोटो लिएर आउनुहोस्। जस्तो कि मलाई यो फोटो हाल्नु पर्यो भने मैले यो फोटो लिएर आएर अब मैले यसलाई यहाँनिर यसरी छोडिदिने हो। यसरी छोडिदिइसके पछाडि अब यो गएर ठिक्कै यसकै सिधा माथि गएर बस्छ। त्यस पछाडि अल्ट थिच्ने, अल्ट थिचेपछि यस्तो यहाँ एउटा यो देखाउँछ र यस्तो एरो देखाएपछि यहाँनिर क्लिक गर्ने, अनि त्यस पछाडि यसलाई क्लिपिङ मार्क्स हुन्छ। त्यस पछाडि यो फोटोको अब तपाईहरुलाई यो फोटो चाहिँ कति देखाउने त, यो बक्सभित्र कति देखाउने भन्ने कुरा चाहिँ तपाईले यहाँबाट यसलाई एडजस्ट गरेर मिलाउनु पर्ने हुन्छ। यसरी मिलाउनु भयो भने तपाईको यो फोटो आएर यहाँ बस्छ। यसलाई सबैलाई तपाईहरुले त्यसै गरी गर्न सक्नुहुनेछ। सबै यहाँ देखाए जति सबैलाई नै तपाईहरुले त्यसै गरी गर्न सक्नुहुनेछ। त्यस पछाडि मसँग अर्को एउटा दोस्रो PSD file छ, जुन त्यो पनि एउटा बर्थडेकै हो र यो चाहिँ यस्तो रहेको छ। र यहाँनिर चाहिँ तपाईहरुले फेरि सबै कुरा सेम छ है साथीहरू, सबै कुरा सेम छ। तपाईहरुले यहाँ केही गर्नै पर्दैन हैन, बनाएको छ मात्र तपाईहरुले यहाँनिर फोटो ल्याएर रिप्लेस गरिदिने हो। जस्तै यो ठाउँमा तपाईहरुले फोटो हाल्नु पर्यो भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने जुन ठाउँमा तपाईहरुले फोटो हाल्ने हो त्यसलाई चाहिँ पहिला तपाईहरुले सिलेक्ट गरेको हुनु पर्यो। यसरी सिलेक्ट गरिसकेपछि अब तपाईहरु जाने आफ्नो फोटो कहाँनिर छ त्यो फोटो खोजेर ल्याउने हैन। जस्तै यो फोटो हाल्नु पर्यो भने लाने र यहाँनिर छोडिदिने। यसरी छोडिदिइसकेपछि अब तपाईहरुले अब फोटो सानो छ भने यसलाई मिलाउने है। त्यस पछाडि अब यो हेर्नु है, यो ठिक्क कहाँनिर बस्नुपर्ने हो त्यही ठाउँमा आएर बसेको छ। जहिले पनि सेपको माथिबाट चाहिँ यो फोटो आएर बस्छ र यसलाई अल्टको मद्दतले हामीले क्लिपिङ मार्क्स गर्ने हो। अब यसरी क्लिपिङ मार्क्स भइसकेपछि यो फोटो क्लिपिङ मार्क्स भयो। अब हामीले यसलाई अलिकति ठुलो बनाउने सानो बनाउने त्यो के गर्ने त्यो तपाईहरुले चाहिँ हेर्नुहोला। यति गरेपछि अब यसमा फोटो हाल्नु पर्यो, यसमा हाल्नु पर्यो, यसमा हाल्नु पर्यो, सबैमा सबैको जुन जुनमा फोटो हाल्नु पर्ने हो सबैमा फोटो हाल्ने तरिका चाहिँ एउटै छ है। तपाईहरुले सुरुमा यसलाई सिलेक्ट गर्नुहोस्, त्यस पछाडि आफ्नो फोटोमा जानुहोस् र फोटोमा गइसकेपछि तपाईहरुले कुन फोटो हाल्ने त्यो ल्याएर यहाँ माथि छोडिदिनुहोस्। त्यस पछाडि यसरी आउँछ। यसरी आइसकेपछि तपाईहरुको यहाँनिर क्लिपिङ मार्क्स गर्नुहोस्। क्लिपिङ मार्क्स गरेपछि यहाँनिर बस्छ, यहाँ भित्र जान्छ। अब तपाईहरुले यो फोटोलाई आफ्नो तरिकाले कत्रो साइजमा राख्ने हो, तपाईहरुले बनाउन सक्नुहुनेछ। सबैमा तपाईहरुले त्यसै गरी चाहिँ यो फोटोहरू त्यसरी नै रिप्लेस गर्नुहोला। अब तपाईहरुले अब यो ठाउँमा अब तपाईहरुले अर्को फोटो रिप्लेस गर्नु पर्यो भने पहिला यसलाई डिलिट हानिदिनुहोस् है। यसलाई सिलेक्ट गरेर डिलिट हानिदिनुहोस्, यो फोटो डिलिट हुन्छ। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसके पछाडि अब तपाईहरु फेरि जानुहोस् र यहाँनिर फोटो ल्याएर यसलाई यहाँनिर यसरी छोडिदिनुहोस्। यसलाई यसरी छोडिदिइसकेपछि अब डाइरेक्ट यसरी क्लिपिङ मार्क्स गर्दा पनि भयो। यो क्लिपिङ मार्क्स भइसक्यो। त्यस पछाडि यसलाई तन्काउनुहोस्। यसलाई कतिसम्म राख्ने, कता मिलाउने त्यो तपाईँले हेर्नुहोस्। तपाईँलाई यो फोटोको यहाँनिर यो ठाउँमा राख्दा ठिक हुन्छ भने पछाडि त्यहीँनिर लगेर त्यसलाई रिप्लेस गरिदिनुहोस्। त्यसपछि मसँगको तेस्रो पिएसडी फाइल छ। यो पिएसडी फाइल यो पनि सेम तरिका एउटै हो, यो पनि तरिका एउटै हो। यहाँनिर तपाईहरुले फोटो हाल्नु पर्दाखेरि सबभन्दा सुरुमा तपाई जाने, एउटा फोटो लिएर आउने है, यहाँनिर छोडिदिने। त्यस पछाडि यो फोटोलाई चाहिँ तन्काइदिनुहोस्। तन्काइसकेपछि यसलाई पनि क्लिपिङ मार्क्स गरिदिनुहोस्। अब यो फोटो चाहिँ क्लिपिङ मार्क्स भइसक्यो। अब यो फोटोको साइज तपाईहरुलाई कत्रो बनाउने, यो फोटो कत्रो राख्दा तपाईहरुलाई ठिक लाग्छ त्यसरी राखिदिनुहोस्। त्यस पछाडि यो सबैमा तरिका सेम हो, जसरी राख्नुहोस् तरिका एउटै हो, मैले पहिला भने जसरी नै हो। अब यसलाई सिलेक्ट गर्नुहोस्, यहाँ जाने, फोटो फाइलमा जाने र यो फोटो ल्याउने, हाल्ने, यहाँ छोडिदिनुहोस्, यहाँ आएर बस्छ। त्यस पछाडि यसलाई क्लिपिङ मार्क्स गरिदिनुहोस्। क्लिपिङ मार्क्स गरेपछि यो फोटो यहाँ बस्यो। त्यसपछि मसँग चौथो छ, चौथो पिएसडी फाइल छ। यो पिएसडी फाइल पनि यही हो, तपाईहरुले जुनै तरिकाले गर्नुहोस् त्यही हो। पहिला यसलाई सिलेक्ट गर्ने, त्यस पछाडि फोटोमा जाने, एउटा फोटो लिने, त्यो फोटोलाई ल्याएर यहाँ छोडिदिने, त्यस पछाडि यसलाई क्लिपिङ मार्क्स गरिदिने है त। यसलाई क्लिपिङ मार्क्स गरिदिने। अब यहाँ मिलाउने, यहाँ मिलाउनुहोस्, क्लिपिङ मार्क्स यहाँनिर मिलाइदिनुहोस्। यो सबै तरिका एउटै छ। यो सबै फन्टहरू सरी, यदि तपाईहरुसँग छ भने यो सबै फन्टहरू चेन्ज हुन्छ है। तपाईहरुसँग यो फन्ट छैन भने यो फन्ट चेन्ज गर्ने बेला चाहिँ यहाँनिर फन्टको नाम देखाउँछ, त्यो फन्ट तपाईहरुले डाउनलोड गर्न पनि सक्नुहुनेछ। यदि तपाईहरुसँग यो फन्ट भयो भने भइहाल्यो, केही गर्नु परेन। यदि यो फन्ट छैन भने तपाईहरुलाई यो फन्ट चेन्ज गर्ने बेला अथवा यो नाम तपाईहरुले चेन्ज गर्ने बेला चाहिँ यो सबै त्यहाँनिर फन्टको नाम के हो त्यो पनि त्यहाँ देखाउँछ, त्यो पनि हेर्नुहोला। त्यसरी मसँग अर्को पाँचौँ पिएसडी फाइल छ, यसको पनि तरिका चाहिँ सेम हो। तपाईहरुले जसरी गर्नुहोस् जसरी लगाउनुहोस् तरिका सेम हो, सबैको तरिका एउटै छ। मैले यो फोटो लगेर यहाँ हालिदिँदैछु। अब मैले यसलाई क्लिपिङ मार्क्स गरिदिएँ, त्यस पछाडि यो फोटो मैले तानिदिएँ। सबै तरिका चाहिँ एउटै हो, जसरी गर्नुहोस् तरिका सबै एउटै हो। त्यस पछाडि बाँकी रहेको सबैमा तपाईहरुले त्यही तरिका अपनाएर क्लिपिङ मार्क्स गरिदिनु भयो भने तपाईहरुको डिजाइन रेडी हुन्छ र तपाईहरुलाई आफ्नो डिजाइनमा आफ्नो फोटो हाल्न सक्नुहुनेछ। यहाँनिर मसँग जम्मा 5वटा पिएसडी फाइलहरू छ। यो पाँचैवटा पिएसडी फाइलहरू चाहिँ मैले तपाईलाई प्रोभाइड गर्दैछु, दिँदैछु। यो फ्रीमा चाहिँ मैले तपाईहरुलाई यो प्रोभाइड गरिरहेको छु। यदि तपाईहरुलाई यो फाइल, यो पिएसडी फाइलहरू मन परेको खण्डमा तपाईहरुले यसलाई चाहिँ डाउनलोड गरेर आफूले प्रयोग गर्न सक्नुहुनेछ। कसैको बर्थडेमा चाहिँ कसैलाई फोटो बनाएर फ्रेममा हालेर चाहिँ तपाईहरुले गिफ्ट दिन सक्नुहुनेछ यदि तपाईहरुलाई मन परेको छ भने। यस्तै तपाईहरुलाई अरू ग्राफिक्स डिजाइन सम्बन्धीका यस्ता फाइलहरू जुन चाहिँ एडिटेबल फाइलहरू आवश्यक परेको छ भने चाहिँ मेरो च्यानलमा रहिरहनुहोस्। म भ्याएसम्म यस्तो फाइलहरू चाहिँ अपलोड गरि नै रहनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै ठुलो सहयोग मिल्नेछ। धन्यवाद।